सुई लाउँदा पनि रुएन त तँ त।
एकदम ठुलो जिम्मेवारी छ।
6 महिना पुरा भइसके 7 महिनामा मात्र थप खानेकुरा खुवाउने।
यस्तो खानेकुराहरू खुवाउनु पर्ने रहेछ। यहाँ सिकेको कुरालाई चाहिँ आजदेखि फलो गर्नेछ।
लसो मच्याङबा।
लसो फ्याफुल्ला, म कुन्साङ मैच्याङ। मैले चाहिँ अहिले भन्छ समातिरहेको छ। सो welcome छ मैच्याङ युट्युब च्यानलमा। सो साथीहरू, आज चाहिँ यो बच्चालाई सुई हाल्नु पर्ने रहेछ कि। अन्त अब छिटिक्क भएर रेडी भएर अनि नानीले पनि अर्को कपडा लगाएर चाहिँ हामीले लगेर जाँदैछ ओडामा।
खोप हाल्नको लागि हो?
अँ।
ल साथीहरू, आज चाहिँ हामी खोप हाल्न जाँदैछौँ,
अनि च्याङ्बा, तैँले चाहिँ भोट कसलाई दिने हो नि?
मैले?
अँ।
अब म कसैले भन्दैन यहाँ, मेरो सेपरेट पारेर हाल्नु, म यसलाई उसले भन्दैन।
तर मलाई चाहिँ कुलमान घिसिङ एकदम मनपर्छ साथीहरू है। अब त्यो भएको कारण चाहिँ मैले चाहिँ यसो सोचिरहेको छु कुलमान घिसिङलाई दिनुपर्छ भनेर भत्तीमा होइन। अब आफ्नो आफ्नो इच्छाको कुरा पनि हो होइन। अब जसलाई हाल्नु मन लाग्छ आफ्नो इच्छाको कुरा हो होइन। अनि धेरै राम्रो राम्रो कुलमान घिसिङ बाहेक पनि धेरै राम्रो राम्रो अरू नेताहरू पनि हुनुहुन्छ होइन। तर म पनि तामाङ भोटेको बच्चा हो होइन। त्यही भएर चाहिँ पनि फेरि हाम्रोलाई होइन, राम्रोलाई दिने हो साथीहरू।
म राम्रोलाई दिने हो म पनि होइन।
मलाई एकदम मनपर्छ कि कुलमान घिसिङ चाहिँ।
कुलमानको त यता हाम्रो यता पार्टी खोलेको छैन जस्तो छ, अनि कसलाई हाल्ने त अनि?
अब के छैन नि त, अब कुलमान अब यता भत्तीको छैन भनेको।
यता बत्तीको पार्टी खोलेको छैन होला होइन, मलाई त्यस्तो लाग्छ होइन। अब जे होस् हाम्रो वडामा अब को राम्रो छ, त्यसलाई दिने हो।
जो राम्रो हुनुहुन्छ, म त त्यसलाई साथीहरू। ल साथीहरू, यो चाहिँ हाम्रो नयाँ किचन हो है। यहाँ चाहिँ पुरानो सामानहरू पनि छ कि। अन्त सो हामीले चाहिँ अब यहाँ चाहिँ यसो खानेकुराहरू पनि बनाएर खाने गर्छौँ साथीहरू।
के भएको त?
के भयो?
अलि छिटो गर्नु न, लुगा सुगा चेन्ज गर्नु, यो बच्चालाई नि छिटो छिटो लुगा लाउनु।
अन्त गइहाल्छ नि हौ बिस्तारै, के साह्रो।
बिस्तारै छिटो गएर छिटो फर्किनुपर्छ होइन।
ल
हाम्रो घुङ्रुले आज रुन्छ कि रुँदैन कि यो?
अनि हाम्रो नानीको निक नेम चाहिँ भन्दैन तैँले।
घुङ्रू। निक नेम चाहिँ अब
तिमीले भन्दैन च्याङ्बा।
उर्गेन रुम होइन?
निक नेम भनेको के थाहा छ?
के?
ल, निक नेम भनेको के होला भन्दा?
निक नेम भनेको अब कस्तो ओरिजिनल नाम भने के भने?
निक नेम भनेको उसलाई बोलाउने नाम के?
ए, उसलाई बोलाउने नाम? बोलाउने नाम त हामीले अब सानैमै अब यसलाई पेटमा हुँदाखेरि नै घुङ्रू घुङ्रू भन्थ्यो नाम नै होइन।
हजुर, हजुर।
त्यही भएर चाहिँ हामीले यसलाई घुङ्रू राख्छ होइन, मायाले के।
मायाले चाहिँ साथीहरू हाम्रो नानीको नाम चाहिँ घुङ्रू।
घुङ्रू बट्टु।
घुङ्रू, घुङ्रूलाई आज सुई लाउँछ ठ्यास ठ्यास। अन्त कि तिम्रो बच्चा त सेम तिमी जस्तो छ भन्छ त।
हो?
त्यस्तो साह्रो पनि मिलेको छैन हौ साथीहरू।
किन छैन? हात खुट्टादेखि सबै हेर्ने हो। होइन छोरी?
अब छोरीको कति माया लाग्छ च्याङ्बा?
एकदम धेरै।
ल गाइजहरू, अब यहाँ चाहिँ हामीले नयाँ किचन छ हाम्रो होइन। अझ यो किचन पनि देखाइदियो। म यस्तो भक्कुमा छ, अब लुगा चेन्ज गरेर चाहिँ हामी जानेछौँ।
साथीहरू, अनि हामी अब
यो घरबाट निस्किनु लाग्यो। लु जाम च्याङ्बा।
ल।
चारो जानु पर्यो, लुगा सुगा पनि लाउनु पर्यो यार। यस्तो बिजोगै बिजोग छ साथीहरू। ए, बच्चाको मोजा पो झन्डै किल्चेको मैले त, आयो गाइजहरू। ल, यस्तो छ है गाइजहरू, बाहिरको नजारा, बाइक स्टार्ट गर्ने। अब सिधै हामी यहाँबाट होइन, बिच बाटोमा पुगेर भनौँ ल साथीहरू, भ्लग बनाउनु पर्यो भने लु।
आज चाहिँ म माथि चाहिँ एउटा पुरा एकदम ठुलो जिम्मेवारी छ है। अब हेलमेट लगाइसकेपछि अब मैच्याङ र सानो मैच्याङ चाहिँ अब एकदम आनन्दले अब होइन, यस्तो बाटो कस्तो होला, म त्यो बाटो त धेरै भइसक्यो नहिँडेको होइन। अब ओह्रालो ओह्रालो छ पुरा होइन। अब धेरै नै भइसक्यो त्यो बाटो नहिँडेको, अब कस्तो छ कि होइन, एकदम अब जोगाएर एकदम राम्रो तरिकाले लानुपर्छ। के गरी लड्यो के भयो भने मलाई फेरि मैच्याङलाई मार्छ साथीहरू होइन। त्यही भएर चाहिँ आज म माथि एकदम ठुलो जिम्मेवारी छ।
यो 9 महिनाभन्दा अगाडिको खोप हो। अब चाहिँ 9 महिना, अब यो पछि चाहिँ 9 महिना पुरा भएर मात्र खोप लाउनुपर्छ रे साथीहरू। सो अनि आज चाहिँ प्रोग्राम पनि छ होइन। अनि अब उता वडा कार्यालयमै हो कि, वडा कार्यालयनिरै हो होइन च्याङ्बा? स्वास्थ्य चौकी चाहिँ। अनि वडा अध्यक्ष पनि भेट्छ होला होइन। एकदमै राम्रो हुनुहुन्छ हाम्रो वडा अध्यक्षज्यू पनि। अनि सो साथीहरू, जङ्गलको बाटोमा भ्लग खिचेर हिँड्नु पनि एकदमै धेरै गाह्रो छ हो। अब त्यहाँनिर गएर हेरौँ होइन, खिच्ने वातावरण छ भने खिचौँ ल साथीहरू। यताउता सुई हालेको त म खिच्दा पनि खिच्दिनँ। सो त्यही हो साथीहरू, अब चाहिँ हामी यहाँ घरबाट निस्केर बिच बाटोमा आइसक्यो। अब ओह्रालोको ओह्रालै जानुपर्ने हुन्छ। त्यो भएको कारणले साथीहरू, अब चाहिँ हामी यहाँबाट जाने होइन च्याङ्बा? यस, अनि सो उर्गेन चाहिँ यहाँ सुतिरहेको छ, हेर्नु न साथीहरू। ल, ल, अब चाहिँ चढ भयो त। ल। ल साथीहरू, जङ्गलको बाटो यस्तो छ कि होइन, अब यहीँबाट हामी चाहिँ स्वास्थ्य चौकी जानुपर्ने हुन्छ। अनि नानी हेर त फेरि सुत्यो कि साथीहरू, घरबाट नि अब त्यस्तै छ होइन। अनि गाइजहरू अब त्यही हो, आज चाहिँ त्यहाँ प्रोग्राम छ रे च्याङ्बा होइन। प्रोग्राममा पनि बस्नुपर्ने हुन्छ होला जहाँसम्म लाग्छ। भोक पनि लाग्नु थालिसक्यो। खाना चाहिँ नखाएर हामी निस्केको साथीहरू। के भन्नु छ बुढा?
ए हो,
अब राइड गर्न अल्छी हुन्छ होइन, झ्याउ हुन्छ नि त, त्यही भएर अब उतै पुगेर भेटाउँछ साथीहरू है त। अनि अहिले चाहिँ हामी आइपुगिसकेको छ, यो चाहिँ स्वास्थ्य चौकी भयो। अनि गाइजहरू यहाँ चाहिँ अब प्रोग्राम सुरु हुँदैछ। नानीलाई सुई पनि लगाइसक्यो, रुँदा पनि रुएन भनेको मैले खिचेन सुई लगाएको चाहिँ।
आज एउटा आज एउटा पोषण कार्यक्रम, आज पोषण कार्यक्रम यस बेथानचोक गाउँपालिका अन्तर्गत चलात स्वास्थ्य चौकीमा हामीले आज पोषण कार्यक्रम एउटा सानो सुनौलो हजार दिन कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ।
नमस्ते। ल
यस कार्यक्रम सञ्चालनका अध्यक्ष श्री कृष्णबहादुर लामाज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
ताली।
त्यसै गरी आसन ग्रहणकै क्रममा यसै वडाका वडा सदस्य कर्ण लामाज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो शिक्षा व्यवस्थापन समितिका सदस्य रिक्साङ लामाज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र उपस्थित सबै सुनौला हजार दिनभित्र पर्नुहुने बुवा आमा सबैलाई आफ्नै स्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते।
सुनौलो हजार दिनभित्र बच्चालाई कस्तो खानेकुराहरू खुवाउने, आमाले पनि खानेकुराहरू नखाइकन त बच्चालाई दुध आउँदैन होइन। त्यो कुराहरू चाहिँ हामीले अब यहाँ राखेको पनि छौँ है, हेर्नु होला। अनि यसमा चाहिँ के भनेको छ, खानाका सार समूहहरू हरेक बार खाना चार भनेको छ है। यसमा चाहिँ अब अन्न, जरा, कन्दमूल भनेको छ एकमा। अन्नहरूमा नि अब हामीले यहाँ राखेका पनि छौँ नि त, चामल छ है, मकै छ, यो कुराहरू भयो।
अन्नमा चाहिँ हामीले यहाँ चामल, मकै, यहाँ फापरको पिठो, पिठो भनेपछि सबै कुराको पर्छ।
मकै अनि पिठो पनि छ है। यसले पर्छ। यो चाहिँ शक्ति दिने खाना भन्छ यसलाई चाहिँ होइन। यसले चाहिँ शक्ति दिन्छ कि शरीरले रोगसँग लड्ने चाहिँ शक्ति दिन्छ होइन। अनि गेडागुडी, दाल, तेलहन भनेको छ। यो दुधजन्य पदार्थहरू, दुध दही भनेको चाहिँ यो गेडागुडीहरू चाहिँ अब यिनीहरू यहाँ परेको छ वृद्धि विकास गर्ने खानामा है। गेडागुडी, दालहरू अनि यो भटमास भयो, केराउ, मस्यौरा, चना भयो है। यिनीहरू चाहिँ वृद्धि विकास गर्ने, दिमागलाई विकास गर्ने, शरीरको वेटहरूदेखि विकास गर्नेदेखि लिएर हरेक कुराहरू छ है। त्यो चाहिँ यसमा पर्छ। अनि दुधजन्य पदार्थहरू दुध, दही, पनिर, चिज भनेको छ। हामीले दुध दही त जम्मा गरेका छौँ यहाँ छ।
दुध दही यहाँ दुध दही यहाँ छ, यसमा घिउ पनि पर्छ, घिउ पनि हुन्छ यसमा होइन।
यो चाहिँ दुध दही चाहिँ यहाँ छ है। यो पनि हामीले बच्चाहरूलाई चाहिँ समय मिलाएर टाइम अनुसार चाहिँ खुवाउनु पर्ने हुन्छ दुधहरू उमालेर है। घिउ पनि राख्नुपर्ने, हामीले घिउ चाहिँ राखेको छैन।
जस्तै दहीले चाहिँ चिसो लाग्छ भन्ने गर्छ, कति कति मात्रामा दिने हो त्यो पनि होला नि म्याम?
यति मात्रा भन्ने बच्चाले त अब थोरै मात्र दिने हो नि त, बच्चालाई
मात्र हुँदैन, घिउ खान
हजुर हजुर।
त थाहा भइहाल्छ नि।
दिनुपर्छ।
ए
हरेक चिज
यति नापेरै दिनु भन्ने चाहिँ हुँदैन नि।
म यहाँ एउटा कुरा भन्छु, गर्भावस्थादेखि 2
छैन।
अहिले भनिसकेँ मैले।
वर्ष मुनिको सम्मको बच्चाहरूलाई सुनौलो हजार दिन भनिन्छ।
बच्चा गर्भमा रहेको
सुनौलो हजार दिनभित्रमा चाहिँ जसरी गर्भावस्थादेखि 2 वर्ष मुनिको बच्चाहरूको कार्यक्रम हो यो, त्यसलाई नै सुनौलो हजार दिन। सुनौलो भनेको किन भनेको भन्दाखेरिमा 2 वर्षमा बच्चाको वृद्धि विकास 80% हुन्छ।
धेरै धेरै नै विकास हुने कारणले गर्दाखेरि
80% वृद्धि विकास भएको भएर गर्भावस्थामा 25%, त्यसपछि 1 वर्षभित्रमा 30%, दोस्रो वर्षमा 30% गरेर 80% विकास हाम्रो 2 वर्षभित्र भएको भएर त्यसलाई सुनौलो हजार दिन भनेको हो।
गरेर 80% चाहिँ 2 वर्षभित्रै भइसक्ने भएर सुनौलो हजार दिन भनेको 2 वर्षभित्रै।
सुनौलो भन्ने बित्तिकै हामीले त्यसरी बुझ्नुपर्छ है। ल भन्नुहोस्।
तपाईँले भन्दा
होइन, कन्टिन्यू दिनु न, कन्टिन्यू दिनु।
तपाईँले भन्नु थाहा हुन्छ नि त।
अनि पछि सुन्नु है त, त्यो सुनौलो हजार दिन भनेर बुझ्नु भएन ल।
अहिले
बुझ्यो बुझ्यो।
सुनौलो हजार किन सुनौलो थपेको हो त त्यो हजार दिनभित्र भनेर हामीले अब सुनौलो हजार दिन 2 वर्षभित्रमा 80% बच्चाको विकास हुन्छ। त्यो 80% बच्चाको विकास हुनका निम्ति हामीले के के गर्नुपर्दछ त होइन? हामीले त्यो 80% विकास त गर्नु पर्यो। गर्भावस्थामा के गर्ने त? अब हामीले अहिले आइरन स्कुलहरूमा आइरन चक्की पनि कार्यक्रम लागू गरेका छौँ नि, किन भन्दाखेरिमा भोलिका दिनमा हाम्रो बच्चा, हाम्रो आमा स्वस्थ बच्चा जन्माओस् भनेर पनि हामीले आइरन कार्यक्रम पनि सञ्चालन गरेको गर्भावस्थामा नै। गर्भावस्थामा चाहिँ 30% बच्चाको विकास भएको हुन्छ। गर्भावस्थामा पनि हरेक बार खाना चार, हरेक बार खाना चार भनेर चाहिँ सबैलाई थाहा छ र? प्रत्येक खानामा 4 प्रकारको खानेकुराहरू मिक्स हुनुपर्छ। प्रोटिन भएको, कार्बोहाइड्रेट भएको, अनि भिटामिन भएको, मिनरल्स भएको। अब त्यसमा चाहिँ हामीले यो खानेकुराहरू छुट्याएको छौँ। अनि जे हाम्रो घरमा खानेकुरा छ त्यो खानालाई बढी प्रायोरिटी दिने, बढी फोकस गर्ने। अनि त्यस पछाडि भनिन्छ हरियो सागपात। हाम्रो हरियो सागपात समग्रभित्र पनि त्यहाँ राखेकै छ। हरियो सागपात हाम्रो वरपर नै मिल्ने हो।
हामीसँग यो पानी ठाउँ नै हो, सागपात हुन्छ।
बाजेको के छोरी त।
ए आमै कति क्युटी हो नि, एउटा मात्र छोरी हो? ए मैले भर्खर थाहा भएको।
र दुध चाहिँ कहिले खुवाउने भनेर हामीले 7 महिना 6 महिना कम्प्लिट नहुन्जेलसम्म आमाको
हजुर।
आमाकै दुध मात्रै खुवाउने
दुध बाहेक कसैको दुध पनि नखुवाउने, इभन कि पानीसम्म पनि नखुवाउने भनेको हुन्छ। बिमारी हुन्छ भने औषधि खुवाउने, अनि नभएपछि 6 महिना पुरा भइसकेपछि 7 महिनामा मात्र थप खानेकुरा खुवाउने।
भनेको हुन्छ।
त्यसलाई पूर्ण स्तनपान भनिन्छ।
भनिन्छ। पूर्ण स्तनपान
पूर्ण स्तनपान भनेको चाहिँ त्यसलाई भनिन्छ जसले 6 महिनासम्म आमाको दुध बाहेक केहीको दुध पनि खुवाएको हुँदैन, त्यसलाई पूर्ण स्तनपान भनिन्छ। 6 महिना पुरा भइसकेपछि 7 महिनामा टेकेपछि थप पुरा खाना भनिन्छ। त्यसपछि थप पुरा खानामा चाहिँ मिसेपछि थप पुरा खानामा चाहिँ त्यसपछि के के पर्छ थप पुरा खाना भन्दाखेरिमा हामीले अब 7 महिनादेखि 9 महिनामा छुट्टै हुन्छ, 9 महिनादेखि 17 महिनासम्म छुट्टै हुन्छ, 17देखि 24 महिनासम्म छुट्टै हुन्छ।
पुरा खाना खुवाउनु पर्ने हुन्छ।
त्यो पनि हाम्रो यसमा त उसमा छैन, त्यो पनि छुट्टै छुट्टै प्रकारले खाना खुवाएको हुन्छ। दुध र दही भन्ने कुरा 1 वर्ष पछाडि मात्र खुवाउने हो।
ए।
कुनै पनि गाई बस्तुको दुध 1 वर्ष पछाडि मात्रै खुवाउने हो।
एक वर्ष पछाडि
माछा मासु पनि अन्डा पनि 1 वर्ष पछाडि मात्रै खुवाउने हो। किन भन्दाखेरि हामीले जुकाको औषधि कहिले खुवाउने गरेका छौँ? 1 वर्ष पछाडि। हामीले भिटामिन ए कार्यक्रम लागू गरेको छ। हामीले भिटामिन ए खुवाउँदाखेरि हामीले जुकाको औषधि कहिले खुवाएको हुन्छ भने चाहिँ 1 वर्ष पछाडि मात्र गरेको भएको भएर हामीले दुध अनि पछि माछा मासु अन्डा हामीले 1 वर्ष पछाडि मात्र प्रयोग गर्ने, बच्चाले पचाउन सक्ने क्षमता त्यसपछि मात्र वृद्धि विकास भएको हुन्छ उसको चाहिँ।
ए।
अब त्यस पछाडि चाहिँ आसन र सम्पर्कका कुराहरू पनि आएको छ यसमा। आसन र सम्पर्क भनेर थाहा छ सबैलाई? आसन र सम्पर्क भनेको चाहिँ बच्चा सुत्केरी अवस्थामा अहिले 2 महिनाभित्रको बच्चाहरू कोही छ र?
छैन।
छैन, 3 महिनाभन्दा माथि होइन, 3 महिना होइन नानी, 3।
2 महिनाभित्रको बच्चाहरू कोही छ? 2 महिना 3 महिना 6 महिनाभित्रकै भनौँ न। आसन र सम्पर्क भनेपछि अनि हामीले कसरी दुध खुवाउने, बच्चालाई राख्दा कसरी दुध खुवाउने, आमा कसरी बस्ने। हामी 2 महिनामा समस्या आउने भनेकै हाम्रो आसन र सम्पर्कहरू नमिलेर मात्रै आउने हो कि समस्या।
हजुर।
अनि पछि ब्रेस्ट फिडिङमा हामीले दुध खुवाउँदाखेरिमा चाहिँ आसन र सम्पर्क भने आमा चाहिँ राम्रोसँग बस्नु पर्यो पलटी कसेर, आमासँग बच्चा चाहिँ आसन र सम्पर्क भने चाहिँ आमा बच्चालाई यस्तो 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 भनेर यस्तो भनेको हुन्छ नि। हाम्रो स्वयंसेविका दिदीहरूलाई पनि त्यो तालिम दिएको होला। आसन र सम्पर्क तपाईँ भन्नुहुन्छ र आसन र सम्पर्कमा सबै मैले भनेको।
तपाईँले भन्नु तपाईँलाई भन्दा पनि हुन्छ, तपाईँले भन्नु।
अनि आसन र सम्पर्क भनेको चाहिँ बच्चालाई आमा पलेटी कसेर एकछिन देखाउँदा डेमै देखाइदिन्थे, हामीसँग ठाउँ नै भएन। आसन र सम्पर्क कसरी भनेर थाहा हुन्छ।
हजुर।
अनि पछि आसन र सम्पर्क बच्चालाई आफूतिर टाँसेर राख्ने, बच्चा आफूतिर हुनु पर्यो, आमाको निप्पल खुला हुनु पर्यो, कालो भाग
फर्काउने,
हजुर।
मुखभित्र च्यापेको हुनु पर्यो, अनि बच्चा आफूतिर टाँसेको हुनु पर्यो, यो हात आमाले यसरी राख्नु पर्यो, अनि पछि बच्चाको हात एउटा यस्तो हुनु पर्यो।
यो हात चाहिँ यसरी राख्नु पर्यो।
अँ।
त्यही भएर यी आसन र सम्पर्क नै यो स्थान भयो भने बच्चाको आसन र सम्पर्क मिलेको हुनु पर्यो। तपाईँ बच्चालाई तपाईँ आफै पनि घाँटी यस्तो गरेर पानी खानुहोस् त सक्नुहुन्छ? सकिँदैन नि। हो, बच्चाको आसन र सम्पर्क मिलेन भने दुध ब्रेस्ट फिडिङमा चाहिँ समस्या त्यही भएर आएको हुन्छ। हामीलाई आसन र सम्पर्कका कुराहरू पनि अनि ध्यान दिनुपर्ने हुन्छ।
दुध आइरहेको हुन्छ, उसलाई खानाको पोजिसन मिलेन भने खान सक्दैन उसले।
यो चाहिँ हामीले किन राख्यौँ भन्दा यो चाहिँ हाम्रो आँखाले देखेपछि यो चिज खुवाउनु पर्ने रहेछ भन्ने कुरा दिमागमा जान्छ।
हजुर। ओ।
अब यहाँ मात्रै भन्दाखेरि त आँखाले मात्रै देखिन्छ, अब यो बिर्सिन्छ होइन। यो भएपछि हामीले खानेकुरा के के खुवाउनु पर्ने रहेछ भन्नुभन्दा हामीले यस्ता खानेकुराहरू, यस्तो यो काजु बदम यस्तोहरू पनि खुवाउनुपर्छ।
त्यो चाहिँ अब सानो नै 1 वर्ष मुनिकोहरूलाई त खासै खुवाउनु मिलेन, त्योभन्दा माथिकोलाई चाहिँ खुवाउनु मिल्छ।
बदम भयो होइन, अनि फलफुलहरू, अब यो केरा।
यो चाहिँ
अनि त्यो चिनी नुनहरू चाहिँ कहिलेदेखि दिँदा हुन्छ?
नुनहरू त अब 1 वर्ष भएपछि नै दिँदा हुन्छ नि त,
अब खाना 6 महिना भयो, 6
6
6 महिनापछि त
महिनापछि 6
महिनापछि दिँदा हुन्छ।
खासै 6 महिनासम्म आमाको दुध मात्रै।
महिनासम्म त आमाको दुध मात्रै खाइन्छ। 6 महिना पछि जब थप खानाको थप आहार सुरु हुन्छ, थप आहार सुरु गरेपछि अनि नुन खानेकुरा यस्तोहरू कुराहरू खानुपर्छ। हामीले यो यस्तो
त्योभन्दा पनि नुन चाहिँ अब सकेसम्म अलिक कमै भन्छ नि त 1 वर्ष मुनिकोलाई त।
यो मस्यौरा होइन, अनि अब हामीले यो फर्सी हरेक कुरा यस्तो फर्सीहरू हामीले जाउलो खुवाउँदा, लिटो खुवाउँदा हामीले मिसाएर दिनु, मिसाएर खुवाउने हामीले।
सागहरू, गेडागुडीहरू, फर्सीहरू त्योहरू मिसाएर खुवाउनु मिल्छ जाउलोमा चाहिँ, जाउलो बनाउँदाखेरि।
अब हामीलाई अमिलोको लागि कागती पनि चाहिन्छ, हामीलाई भिटामिन सीको लागि हामीलाई यो पनि चाहिन्छ।
लिटो कसरी बनाउने त भनेर सबैले काम लाग्ने कुरा हो। लिटो कसरी बनाउने भनेपछि लिटो 2 प्रकारको अन्न, 1 प्रकारको गेडागुडी राखेर 3 प्रकारको खानेकुरा राखेर लिटो बनाइन्छ।
हजुर।
लिटोमा चाहिँ चामल नराख्नुहोस् सकभर, किन भन्दा जाउली खान्छ होइन। अन्नमा चाहिँ चामल नराख्नुहोस्, जाउली खान्छ बच्चाले, जाउलीमा हामीले चामल राखेको छौँ। त्यही भएर 2 प्रकारको अन्नमा चाहिँ मकै र गहुँ राख्नुहोस् र 1 प्रकारको गेडागुडी भन्दाखेरि हामीलाई भटमास, प्रोटिन सबभन्दा भरिपूर्ण भएको चिज चाहिँ भटमास हो। 3 प्रकारको गेडागुडीलाई छुट्टै भुट्नुहोस्। तपाईँले 1 माना ल्याउनु भयो भटमास, 1 माना जोख्नुहोस्, अर्को 1 माना गहुँ ल्याउनुहोस् छुट्टै राख्नुहोस्, 1 माना भटमास ल्याउनुहोस् छुट्टै राख्नुहोस्, तिनवटालाई छुट्टा छुट्टै भुट्नुहोस्। छुट्टा छुट्टै भुटिसकेपछि फेरि एउटै ठाउँमा राखेर पिस्दिने। त्यसलाई पिनेपछि एउटा सफा भाँडोमा बिर्को हावा नछिर्ने बिर्को भाँडोमा राखेर बच्चाले कति खान्छ त त्यो अनुसारको थोरै घिउ राखेर मजाले भुटेर दुध नराख्ने, पानी राख्ने, त्यसमा चिनी एड नगर्ने, नुन एड नगर्ने 1 वर्षभित्र छ भने अनि त्यसपछि कति अनुसार खान्छ त?
पिस्ने।
त्यो भित्रमा हाम्रो बालबिटा भन्ने छ। बालबिटा भनेर सुन्नु भएको छ?
सुनेको मात्र थाहा छैन।
बालबिटा भनेर सुन्नु भएको छ? धेरै जस्तोले हाम्रो बच्चाले बालबिटा खाएन, बालबिटा खाएन भन्नुहुन्छ। बालबिटामा 16 प्रकारको आइरन सहित 16 प्रकारको तत्त्वहरू मिसाएर बनाएको हुन्छ एउटा बालबिटा। सानो स्याचेट हुन्छ, त्यो स्याचेट पनि 7 महिनादेखि सुरु गर्ने खुवाउनका निम्ति। त्यही भएर त्यो लिटोमा चाहिँ त्यो जाउली चाहिँ अब कसरी जाउली बनाउन, जाउली भनेको चाहिँ के हो त? जाउली बनाउन आउँछ सबैलाई?
अब सिकेर चाहिँ बनाएको होइन, आफ्नै तरिकाले बनाएको छ।
ल कसरी बनाउनु भएको छ भन्नु त एकैछिन सबैलाई सुनाइदिनु न।
जाउला त अब आफूले धेरै दिन चाहिँ भएको छैन, त्यस्तै नानीलाई जाउलो खुवाउन थालेको चाहिँ त्यस्तै एक हप्ता जति भयो।
तपाईँको नानी कति वर्ष कति महिनाको भयो?
6 महिना लाग्यो। अब
6 महिना लाग्ने बित्तिकै तपाईँलाई चाहिँ जाउली खुवाउनुपर्छ भनेर कसले भन्नुभएको?
6 महिना पुरा हुनुपर्छ कि।
उहाँले अनि फिडिङ
सासु आमाले भन्नुभयो, खुवायो। अब सिक्ने भनेको सासूबाटै हो।
अनि तपाईँको स्वास्थ्यमा डेलिभरी हुँदाखेरिमा अनि हामीहरूले खोप लगाउँदाखेरिमा तपाईँलाई भनेको छैनौँ र?
6 महिना पुगेपछि मात्र, 6 महिना पुरा भएर चाहिँ भन्नुभएको थियो, तर अलिकति आमाको दुध नपुग्ने भएको कारणले चाहिँ।
हो, आमाको दुध नपुग्ने भए पनि फर्मुला मिल्क आउँछ।
हजुर हजुर
हामीले 6 महिना पुरा नभएसम्म हामीले अन्न खानेकुराहरू, भैँसी गाईबस्तुको दुध अनि खानेकुरा कहिल्यै नि खुवाउनु हुँदैन।
हजुर हजुर
अनि तपाईँको बच्चाको 1 वर्षभित्रमा 30% 25% विकास भयो त?
लड्ने शक्ति चाहिँ बढ्छ।
भएन नि।
हजुर हजुर।
हो, हामीले त्यो 25% विकास
अब दिइरहेको छ, हामी यसलाई कन्टिन्यू दिँदा राम्रो हुन्छ कि अब यो बन्द गर्दा हुन्छ? जाउलो चाहिँ खुवाइरहेको छ,
अब अहिले कति महिना भयो तपाईँलाई? 6 महिना कम्प्लिट भयो नानीलाई?
कम्प्लिट चाहिँ भएको छैन, लाग्यो मात्र, 5 पुरा भएर लाग्यो।
कति छ लागेको छ? बन्द गरिदिनुहोस्। फर्मुला मिल्क ल्याउनुहोस्, फर्मुला मिल्क खुवाउनुहोस् बजारबाट। तपाईँको ब्रेस्ट फिडिङले पुगेको छैन भने सेरेलेक्स पनि नखुवाउनुहोस्।
अनि स्यारलेस पनि खुवाइरहेछ
6 महिना पुरा भइसकेपछि 7 महिनामा सेरेलेक्स बजारको खानेकुरा खुवाउँदै नखुवाउनुहोस्।
टोल टोलमा यस्तो कुराहरूलाई चाहिँ एउटा प्रभाव पारेर हाम्रो भएका भोलिका बालबच्चाहरूलाई चाहिँ कसरी तिखो वातावरणमा लाने, कसरी वृद्धि गराउने, कसरी चाहिँ शारीरिक रूपमा वृद्धि गराउने, कसरी चाहिँ यो सोचन शक्तिमा चाहिँ बढाउने, यी सबै खाद्य तत्त्वबाट चाहिँ सोचन शक्ति वृद्धि हुने अनि शरीरको वृद्धि बनाउने बनावटहरू चाहिँ एउटा सुशील रूपमा चाहिँ अगाडि बढाउने भन्ने कुराहरू चाहिँ यही खाद्यबाट आउँछ। त्यो भएको हुनाले तपाईँहरूले यो कुराहरूलाई चाहिँ अलिकति ध्यानमा राखेर आफ्नो बालबच्चाहरूलाई चाहिँ स्मरण शक्ति बढाउने, वृद्धि विकास गराउने यस्ता कुराहरूलाई ख्याल राखेर अगाडि बढाउनु होला भन्ने विश्वास राख्दै आज जुन उपस्थित हुनुभयो, खोपको पनि एउटा समय पनि भयो र हाम्रो यो खाद्य परीक्षण कुराहरूमा चाहिँ तपाईँहरूले टोल टोलमै आफ्नो दिदीबहिनी वरिपरि आज उपस्थित नभएका दिदीबहिनीहरूलाई पनि यस्तै किसिमको चाहिँ एउटा जागरण अभियानको साथ अगाडि बढाएर आफ्नो भविष्यमा हुने बालबच्चाहरूलाई पनि सुरक्षित बनाउने वातावरण तयार गर्नुहोला भन्ने विश्वास राख्दै मेरो शब्द पनि यही टुङ्ग्याउँछु र यो कार्यक्रमलाई यहीँ समापन भएको कुराहरू पनि घोषणा गर्न चाहन्छु।
एकदमै।
हस्, धन्यवाद।
जस्तै अब हामी चाहिँ एकदमै धेरै हतारमा आएको थियो, अनि अहिले यहाँ पोषण कार्यक्रम पनि सम्पन्न भइसकेको छ। एकदमै जरुरी रहेछ। म पनि बच्चाको आमा हो, कसरी लिटो बनाउने हो होइन, लिटो बनाउने तरिकादेखि कसरी जाउलो बनाउने केही पनि आएको छैन हो। अन्त यहाँ आएर चाहिँ मैले कति धेरै कुराहरू सिकेँ कि अब मैले जाउलो बनाएर दिने त्यो तरिका नै रङ रहेछ नि त होइन। अब आफू त पहिलोचोटि आमा भनेको, अनि अब के गरेर खुवाउने कस्तो खुवाउने पनि थाहा हुँदैन कि। अनि घरको अब आमाहरू हजुरआमाहरूले यसरी खुवाउने हो भनेर अब उहाँहरूले त पहिलाको तरिकाहरू होइन, अब उहाँहरूलाई पनि त्यो ज्ञानहरू थाहा हुँदैन नि त। अनि अब जस्तो खुवाऊ भने त्यस्तै खुवाइरहेको थियो कि साथीहरू। अबदेखि चाहिँ आज अब के के सिकेको है, यही अब हामी यहाँ सिकेको कुरालाई चाहिँ आजदेखि फलो गर्नेछ।
ल
हेर्नु यहाँ
यस्तो यस्तो चिजहरू खुवाउने होइन। ल
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यति राम्रो कुराहरू सिक्न पायो होइन।
हस्, ल धन्यवाद।
ल गएको है, ल ल धन्यवाद है, ल गएको।
साथी बन्नु, हामीसँग साथी बन्नु।
हुन्छ हुन्छ।
चलाल गणेशस्थानमा बन्नु कि चलाल गणेशस्थान, चलाल गणेशस्थान सर्च गर्नु फेसबुकमा।
केमा? ए ए हुन्छ हुन्छ। ल कार्यक्रम सकेर चाहिँ अब हामी फर्केको, प्रोग्राम पनि सक्यो। ल जाऊँ,
म जानु
ल ल जाम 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 है साथीहरू। अब चाहिँ हामी यहाँ घर जान लागेको कि यो त सुई लाउँदा पनि रुएन त, त्यो त छ्या अझ नपुगेको नि यसलाई। ल खोप लगाइसक्यो, अब सिधै 9 महिनामा। लु उकालो थियो नि होइन च्याङ्बा।
एकदम बाटो चाहिँ जस राम्रै रहेछ होइन।
हाम्रो त्यो प्रोग्रामबाट पनि धेरै कुराहरू हुन्छ नि त, ठुलो कुरा हो।
हो नि
बाटो चाहिँ के हो यहाँनिर त पुरा खनेको रहेछ त।
खनेको नि अहिले खन्थ्यो, कहिले खनेको यो होइन।
एकदमै गाह्रो के साथीहरू यार, पछाडिबाट के अरे, यहाँ बच्चा सुतिरहेको छ। अब नानी बोक्दै भ्लग गर्नु चाहिँ एकदमै गाह्रो रहेछ साथीहरू। त्यही भएर पनि होइन, हामी त पुरा बिजी हुन्छ कि साथीहरू, अलिअलि भ्लग गर्नु पनि त्यस्तै गाह्रो है। ल साथीहरू, अब चाहिँ हामी घरमा पुगेर भेटौँला है त। साथीहरू, अहिले चाहिँ हामी घरमा पनि आइसक्यो होइन च्याङ्बा?
घर आइपुगिसक्यो।
अनि हेर न, हाम्रो घुङ्ग्रू चाहिँ अहिलेसम्म सुतिरहेछ हाम्रो नानी चाहिँ। ल, तिनवटा तिनवटा सुई लाउँदाखेरि पनि रुएन यो बच्चा एकताल पनि।
अलिकति चाहिँ लास्टमा चाहिँ अलिकति रोला कि जस्तो चाहिँ गरेको थिएँ।
तर रुएन नि।
तर रोएन।
यस गाइस, तिनवटा तिनवटा खोप लाउँदाखेरि पनि रुएन। अहिले चाहिँ हामी घरमा आइपुग्यो। अब नानीलाई पनि अब ठाउँ बनाएर सुताउनु पर्यो गाइजहरू।
सुताउनु? बिचरा उसलाई पनि आज थाक्यो होला है।
त्यो।
बाइकमा हिँड्दा हिँड्दै।
यस।
ल साथीहरू, अहिले चाहिँ घरमा आइपुगिसक्यो।
अनुहार देखाइदिएन, यसको फेस हेर न यहाँ।
सुतिरहेछ।
यस्तो यताबाट खिच न।
ल, अहिले सुतिरहेछ। ल, म चाहिँ यसलाई अब ठाउँ बनाएर सुताउनु पर्यो।
यस।
त्यही साथीहरू, अहिले चाहिँ हामी घर आइपुगिसक्यो होइन। माइचाङ चाहिँ नानीलाई भित्र लगेर अब माइचाङको पनि लुगा चेन्ज गर्न गएको छ होइन। अनि अब भोलि चाहिँ फेरि म होइन, अब घरमा ठ्याक्कै अब तेल पनि सकिरहेको रहेछ। अनि अहिले यसपालिको अब तोरी होइन, नयाँ तोरी चाहिँ अब म भोलि अब पिन्नलाई जाँदैछु होइन। त्यही अब घरमा तेल पनि ठक्कै सकिएको छ। अब किनेर कति खानु, अस्ति भर्खर अब एक कार्टुन तेल लिएर आएको जस्तो लागेको थियो, एक महिनाभित्रै सट्टै सकेछ होइन। अब त्यही हो, अब तेल पिन्न जाँदैछ भोलि, ठक्कै पिना पनि सकिरहेछ होइन, त्यही भएर पनि। अनि आजको यो भ्लग चाहिँ कस्तो भयो होइन, यसो कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु र लाइक सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आज च्याङ्बा चाहिँ बिदा हुन चाहन्छु। ल बाई बाई साथीहरू।